दर्शकबिन, बालेन विरोधी भनेर चिनिएका काठमाडौँ महानगरपालिका वडा नम्बर 17 का वडा अध्यक्ष नवीन मानन्धर पनि बालेनकै कित्तामा उभिएका छन्। मानन्धर आफ्नो पक्षमा उभिएपछि बालेनलाई राहत भएको छ। खास गरी अहिलेका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई बिदामा बस्नुपर्ने मुद्दामा मानन्धर बालेनको लाइनमा उभिएका हुन्। अहिले पनि गुरागाईलाई जसरी पनि बिदामा बस्नु वा सरुवा हुनु दबाब दिइरहेका बालेनलाई मानन्धरले मात्रै होइन, महानगरका अरू पनि जनप्रतिनिधि र कर्मचारीले साथ दिइरहेका छन्। मानन्धर पछिल्लो केही समय मेयर बालेनका सबैभन्दा कडा आलोचक बनेका थिए। उनले बालेनलाई विभिन्न आरोप लगाएपछि बालेनले स्पष्टीकरण समेत सोधेका थिए। मेयर बालेन अहिले पनि काठमाडौँ टावरको नक्सा पास विवादमा परेका सरोज गुरागाईलाई प्रमुख प्रशासकीय अधिकृत स्वीकार्न तयार छैनन्। यसअघि रास्वपाबाट निर्वाचित वडाध्यक्ष रोजिना श्रेष्ठ बाहेक अन्य कार्यपालिका सदस्यहरूले नै प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई पुनः बहाली गर्न सक्रिय भूमिका खेलेका थिए। उक्त समयमा काठमाडौँ 17 का वडाध्यक्ष समेत रहेका महानगर प्रवक्ता नवीन मानन्धरले नेतृत्वदायी भूमिका दिएका थिए। त्यतिबेला उनलाई सूचना प्रविधि समेतको संयोजकबाट समेत बालेनले हटाएका थिए। उनीसहित 4 जनालाई महानगरका समितिको संयोजकको जिम्मेवारीबाट हटाएका मेयरले केही समय अघि मात्रै निर्णय फिर्ता लिएका थिए। तर महानगरको बजेट आउन नसकेको भन्दै उनी प्रमुख प्रशासकीय अधिकृत बिदामा बसेको ठिक भन्दै जनप्रतिनिधिहरूसँग मानन्धरले संवाद गरिरहेका छन्। अहिले महानगरका राजनीतिक दलबाट जितेका जनप्रतिनिधिहरूको बीचमै एकमत बनाउन समेत समस्या भइरहेको बुझिएको छ। बालेन अहिले पनि प्रमुख प्रशासकीय अधिकृत गुरागाई बिना नै बैठक राख्ने पक्षमा छन्। अधिकांश जनप्रतिनिधि भने त्यस्तो अवैधानिक बैठकहरू राख्नुहुन्न भन्ने मतमा छन्। तर मानन्धरसँगै थप एक दुईजना वडा अध्यक्षलाई समेत मेयरले व्यक्तिगत भेटघाट गरेपछि महानगरमा ट्विस्ट आएको हो। समयमै बजेट नल्याएपछि बालेनसँगै काठमाडौँ महानगर बेसरी आलोचित भएको छ। 6 मध्ये 5 महानगरपालिकाले आर्थिक वर्ष 2082-83 का लागि निर्धारित समय अर्थात् असार 10 मै बजेट ल्याएका छन्। समयमै बजेट नल्याउने स्थानीय तहलाई संघीय सरकारले अनुदान नदिने तयारी गरेको छ। असार 10 गतेभित्र बजेट पेश गरिसक्नुपर्ने कानुनी प्रावधान भए पनि काठमाडौँ महानगर र धरान उपमहानगरसँगै 303 स्थानीय तहले आगामी आर्थिक वर्षका लागि बजेट ल्याउन नसकेका हुन्। अब उनीहरूलाई संघीय सरकारले दिने बजेट कटौती भए ठूलो नोक्सानी हुनेछ। रास्वपा सभापति रवि लामिछानेले कारागारबाट गरेको भनिएको अपीलप्रति राप्रपा नेता रविन्द्र मिश्रले ऐक्यबद्धता जनाएका छन्। मिश्रले लामिछानेका 4 बुँदा गम्भीर रहेको भन्दै ऐक्यबद्धता जनाएका हुन्। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्ने, संघीयता खारेज हुनुपर्ने र संविधान पुनर्लेखन गर्नुपर्ने रवि लामिछानेको मतमा आफ्नो समर्थन रहेको मिश्रको भनाइ छ। रवि लामिछानेलाई कानुनी प्रक्रियामा अनावश्यक दुःख दिएको मिश्रको बुझाइ छ। पछिल्लो समयमा ताइवानको हवाई तथा समुद्री सीमामा चिनिया सेनाको गतिविधि बढिरहेको छ। अचेल चिनिया जनमुक्ति सेना र नौसैनिक बलका विमान तथा युद्धपोतहरू ताइवान वरिपरि देखिनु सामान्य जस्तै भइसकेको ताइवानले जनाएको छ। पछिल्लो साता चीनले थप अस्वाभाविक गतिविधि गरेको भन्दै ताइवानले सुरक्षा खतरा औल्याएको छ र यसले एसियादेखि युरोपसम्मै सुरक्षा चिन्ता भने बढाएको छ। नेकपा एस निकट अनेरासबिउको असन्तुष्ट पक्षले समानान्तर कमिटी घोषणा गरेको छ। असन्तुष्ट समूहले नरेश नेउपाने अध्यक्ष र प्रकाश श्रेष्ठ महासचिव रहेको नयाँ कमिटी घोषणा गरेको हो। यसअघि गत माघमा महेश श्रेष्ठको नेतृत्वमा घोषणा भएको अनेरासबिउको नेतृत्वप्रति असहमति जनाउँदै नेउपाने समूहले समानान्तर कमिटी गठन गरेको हो। चितवनमा एक युवतीले घरको छतबाट हाम फालेकी छन्। रत्ननगर नगरपालिका 2 हस्पिटल रोड स्थित फ्युज फार्मेसीमा काम गर्ने 22 वर्षीय राधिका गुरुङले फार्मेसी रहेको घरको तेस्रो तल्लाबाट हाम फालेकी हुन्। उनको टाउको र कम्मरमा चोट लागेको छ। उनको अवस्था गम्भीर रहेको अस्पतालले जनाएको छ। राधिकाको फार्मेसी साहु योगेश अधिकारीसँग विवाद भएको बुझिएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सबै सरकारी सेवा सुविधा फिर्ता गर्ने तयारी गरेकी छन्। उनले साउन 1 गतेदेखि लागू हुने गरी सेवा सुविधा फिर्ता गर्ने पत्र गृह मन्त्रालयमा पठाएकी हुन्। भण्डारीले शीतल निवास छाड्नेदेखि नै सरकारी तलब र निवास खर्च लिएकी छैनन्। नेकपा एमालेको सक्रिय राजनीतिमा फर्कने घोषणासँगै उनले सरकारी सेवा सुविधा फिर्ता गर्न लागेकी हुन्।
भोजपुरमा एउटै फाँटमा 18 हल गोरु लगाएर रोपाइँ गरेको दुर्लभ दृश्य देखिएको छ। राष्ट्रिय धान दिवस असार 15 को अवसर पारेर भोजपुरको पौवादङमा बेठी लगाएर 18 हल गोरुले रोपाइँ गरेको हो। पहाडका जिल्लामा हाते ट्र्याक्टर मार्फत खेत जोत्ने क्रम सुरु गरिए पनि भोजपुरका गाउँमा भने अहिले पनि खेत जोतेरै रोपाइँ गर्ने चलन छ। रूपन्देहीमा कार्तिक 17 गते हुने भयो उपनिर्वाचन। राप्रपाले जितेको ठाउँमा कसले मार्ला बाजी? दर्शकबिन, रूपन्देही 3 मा 17 कार्तिकमा उपनिर्वाचन हुने भएको छ। निर्वाचन आयोगका अनुसार राप्रपाबाट निर्वाचित सांसद दीपक बोहराको निधन भएपछि उक्त क्षेत्र खाली छ र त्यहाँ चुनाव गर्न लागि हो। अब त्यहाँ कसले चुनाव जित्छ भन्ने जनचासो बढेको छ। धनगढीमा बाढीले मचाए वितण्डा, झण्डै 1000 घर डुबानमा, दर्जनौको उद्धार। दर्शकबिन, सुदूरपश्चिमको अस्थायी राजधानी धनगढीमा अविरल वर्षापछि घरहरू डुबानमा परेका छन् भने दर्जनभन्दा बढीलाई प्रहरीले उद्धार गरेको छ। धनगढी उपमहानगरपालिका 7 को बेली गाउँमा 4 जना र धनगढी 13 को श्रीलङ्कामा 4 जना गरी 8 जनाको उद्धार गरिएको प्रहरीले जनाएको छ। जिल्ला प्रशासन कार्यालय कैलालीका अनुसार लगातारको वर्षाका कारण धनगढी उपमहानगरपालिका क्षेत्रका झण्डै 1000 घरमा पानी पसेको छ।